हाँसौँ हाँसौँ भो ओ मलाई नाचौँ नाचौँ भो, एउटा अर्को नयाँ जीवन बाँचौँ बाँचौँ भो मलाई बाँचौँ।
स्थिर स्थिर है, स्थिर, शान्त, स्थिर स्थिर स्थिर। अब फेरि आफ्नो अनुभूति गरौँ त। हाम्रो यो अहिलेको छोटो कीर्तनबाट कस्तो अनुभूति भइरहेछ, कति खुसी बढिरहेछ, कति आनन्द बढिरहेछ, कति हाम्रो जीवन चाहिँ अमृतमय बनेको छ। हेर्नुहोस् त, हामीले आफ्नो आयु हामी आफै कति बढाउन सफल भइरहेछ हेर्नु त। यसको निम्ति है, जसले जतिसुकै जेसुकै भन्नु, हामीलाई स्वार्थी भने पनि जे भने पनि हामीले आफूले आफैलाई अब एकदमै अहोभाव धन्यवाद दिउँ त एकचोटि यसलाई एकदम यस्तो गरेर, आहा हामी कति भाग्यवान, म कति भाग्यवान। हेर्नु त, बिहान बिहान हामी यसरी रमाउन पायौँ, आहा यसको निम्ति धन्यवाद हाम्रो चाहिँ जीवन विज्ञानलाई। हेर्नु त, जीवन विज्ञानको अनुष्ठानले हामीलाई कस्तो बनायो। आजको आजै यो अनुभूति गर्नु त, यसलाई हामीले दिनैपछि यो अभ्यास गरिरहँदाखेरि हामी कस्तो अब हाम्रो चाहिँ जीवन हुने रहेछ, यसैलाई अनुभूति गर्दै अब हामी आजको अनुष्ठानको हामी अन्तिम चरणमा आइपुगेका छौँ हजुर। अब हाम्रो चाहिँ ध्यान छ। ध्यान भनेको अब हाम्रो चाहिँ हामीले चाहिँ सधैँ सधैँ भन्ने गर्छौँ नि, हाम्रो कर्मको सबैभन्दा महत्त्वपूर्ण यो चाहिँ अब प्रसाद ग्रहण गर्ने चाहिँ नि। अब हामीले गर्ने जति प्रयास हामीले सबै गऱ्यौँ, अब केही गर्नु पर्दैन है। अब सरक्कसँग आफूलाई सजिलो गरेर बस्ने मात्रै हो, सजिलो गरेर बस्ने। सजिलो गरेर कसरी बस्ने भन्दाखेरि मैले हजुरहरूलाई सबैलाई अघि नै भनिसकेको छ, आफ्नो आफ्नो आसन रोज्ने, जे जसरी बस्न सकिन्छ सजिलो गरेर एकदम पहिला सङ्कल्प गरौँ। हामी 15 मिनट मात्रै, धेरै बस्दैनौँ, 15 मिनट एकदम नचलिकन बस्छौँ हामी, नचलिकन 15 मिनट कसरी बस्न सकिन्छ आफूले ल सकिन्छ भनेदेखि अहिले त्यही सुखासनमा अथवा खडासनमा कहाँ कहाँ के कसरी सबैजना ल सबैजना बसिसक्नु भएको छ। ल धेरै सुखासनमा, केही मित्रहरू शवासनमा हो, शवासनमा पनि जान सकिन्छ। यदि सजिलो गरेर बस्न सकिँदैन भने नचली नचपटकाइकन बस्नको लागि सबभन्दा सजिलो आसन शवासन। ल सबैजना ल त सबैजना एकदम सजिलो आसनमा बसिसक्नु भएको छ है, सबैजना एकदम सजिलो आसनमा बसिसक्नु भएको छ, सजिलो आसनमा बसिसक्नु भएको छ। अब सबैले अब हामी ध्यान भनेको फेरि पनि म हजुरलाई पुनस्मरण गराउँछु, ध्यान भनेको केही गर्ने होइन है। अब गर्ने जति हाम्रो तर्फबाट गर्ने जति क्रिया हामीले नाच्यौँ पनि, हामीले हाँस्यौँ पनि, हामीले प्राणायाम पनि गऱ्यौँ हो, सबै क्रिया सकियो। अब हामी सरक्कसँग सजिलो गरेर बसौँ, सजिलो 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 गरेर एकदम सजिलो गरेर बस्ने है, सजिलो गरेर सबैजना आफ्नो आफ्नो हिसाबले। ल त अब यो ध्यानमा पनि हामी अरू कसैको चिन्ता गर्दैन, हामी आफ्नै बारेमा ल सबैले ल त आफूलाई सजिलो गरेर जो जो शवासनमा हुनुहुन्छ हजुरहरूले आफ्नो हातलाई टरक्क शरीरको दायाँ बायाँ आकाशतिर फर्काएर, हत्केला आकाशतिर फर्काएर राखिदिने है त। सरक्क सजिलो गरेर सबै आफ्नो चाहिँ शरीर चाहिँ धरती माताको काखमा चाहिँ छोडिदिने, जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ है। हामीलाई धारण गर्ने भनेको हाम्रो धरती नै हो, हामीलाई पालन गर्ने पनि हाम्रो चाहिँ धरती नै हो, प्रकृति नै हो। त्यसकारण त्यो धरतीप्रति, त्यो प्रकृतिप्रति एकदम अहोभाव धन्यवाद भावले भरियौँ है, एकदम अहोभाव धन्यवाद छ धरती। अनि जो मित्रहरू सुखासनमा बस्नुभएको चाहिँ छ, सजिलो गरेर मेरुदण्ड ढाड गर्दन कम्मरलाई सिधा बनाऊ है, सिधा बनाऊ। अनि हातलाई यो बुढी औँठा र यो चोर औँला बिस्तार जोडेर चाहिँ हत्केला मासतिर फर्काएर राखौँ सरक्कसँग सजिलो गरेर, सजिलो गरेर। अब आफूले आफैलाई हेरौँ, आफूले आफैलाई हेरौँ, आफ्नो अङ्ग अङ्गहरूलाई चाहिँ सम्झौँ, शरीरको अङ्ग अङ्गहरूलाई, बाहिरी अङ्ग भित्री अङ्ग सबै सम्झौँ त। तल पाउदेखि सम्झौँ है, बुढी औँठा, पाँचैवटा औँलाहरू, दुईटा गुणाको दसैँवटा औँलाहरू सबै सम्झौँ। पाइतला, पाइतलाभन्दा माथिको भाग, गोलीगाँठा, पिँडौला, घुँडा सबै है, जाङ, हेर्नु त कम्मर मुनि टक्क, कम्मर मुनिको दुईटै भाग, दुईटै गोडाको भाग सम्झिनु त टक्क कति स्थिर छ हेर्नु त, शान्त छ नि होइन। कम्मरको वरिपरि हेर्नु त, अगाडि पछाडि हेर्नु त, त्यो पनि स्थिर छ। अनि सजिलो गरेर त हाम्रो नाभि क्षेत्र, पछाडि मेरुदण्ड, अगाडि चाहिँ नि छातीको भाग हेर्नु त, त्यहाँभित्र मुटु फोक्सो सबै त्यसको चालहरू याद गर्ने है, याद गर्ने, सबै हिसाब गर्ने, सबै आफ्नो आफ्नो हिसाब। अब हाम्रो दुईटै हातको हेर्नु त औँलाहरू, नाडी, पाखुरा, कुम, शरीरको माथिल्लो भाग हेर्नु त, शिरको भाग सबै हाम्रो अनुहार हेर्नु त कति कति चम्किलो छ अनुहार हेर्नु त। आज सदाभन्दा हामीले गरेको क्रियाबाट कस्तो प्रभाव परेको छ। आँखा कोमल बन्दैछ है, आँखाले बाहिर कहीँ कतै हेर्नु परेको छैन, आँखालाई पनि एकदम आनन्द महसुस भइरहेको छ। आँखा स्थिर छ, शान्त छ। र यो सबै अङ्गहरूलाई सम्झिँदै सम्झिँदै आइसकेपछि एकचोटि हेर्नु त अब हाम्रो श्वासको याद गरौँ है। अब श्वास कसरी चलिरहेको छ, हामीले लिनु पनि परेको छैन, छोड्नु पनि परेको छैन त। त्यो श्वास 24 घन्टा हेर्नु त, हामी निदाएको बेला पनि त्यो श्वास चलिरहन्छ, हामीले क्रिया गरेको बेलामा पनि त्यो चलिरहन्छ। त्यो श्वास नै हाम्रो चाहिँ जीवन हो। त्यो श्वास जन्मिएपछि हामी त्यो श्वास फेर्ने सकेकोले गर्दाखेरि हाम्रो यो अस्तित्व टिकेको छ। र भोलि पनि हामी यो श्वास रहन्जेल, हाम्रो श्वास फेर्न सकुन्जेल हामी अस्तित्वमा हाम्रो रहनेछ। टक्क याद गर्ने त अब त्यो श्वासलाई, श्वास आफै आइरहेको छ, आफै गइरहेको छ। सरलक्कसँग आफूले आफैलाई नजिकबाट हेर्ने, आहा, अनि अनुभूति गर्ने। ल हेर्नु त, हेर्नु त, म कति सुन्दर छु, म कति जाँगरिलो छु। हेर्नु त, अरू सबै मित्रहरू कति ओछ्यान्ने होला, म त यसरी अनुष्ठानमा आएर सबै क्रियाहरू गरेर ध्यान बस्न सकेको छु। आहा, कति भाग्यमानी सम्झौँ आफूले आफैलाई आफै भाग्यमानी सम्झौँ। आफूलाई सम्झिँदाखेरि हामीलाई जन्म दिने मातापितालाई सम्झौँ अन्त उहाँहरूप्रति धन्यवाद, उहाँहरूलाई अहोभाव कृतज्ञता प्रकट गरौँ। यो प्रकृति, यो धरती जसले हामीलाई चाहिँ पालन गरेको छ, धारण गरेको छ, त्यसप्रति पनि हामी एकदम अनुग्रहित बनौँ है, कृतज्ञता प्रकट गरौँ। धन्य प्रकृति, धन्य धरती, अन्त आफ्ना इष्ट मित्र नर नाता सबै छरछिमेकी हेर्नु त, सबैप्रति हामी कति दयालु बनेको छौँ हेर्नु त, हामी कति हामीमा प्रेम भाव बढेको छ हेर्नु त। आहा, म सबैलाई माया गर्न सक्छु होइन, मलाई सबैले माया गर्छ। आहा, त्यही भावले एकदम आफूलाई एकदमै आनन्द महसुस गर्नु त। मनमा कुनै पिर छैन, चिन्ता छैन। आहा, कति वैभवशाली छौँ हामी हेर्नु त। अब हामीलाई यही भावका चाहिँ साथ हामीले जे खाए पनि हामीलाई मिठो लाग्छ। यही भाव हाम्रो सदा सदा रहिरह्यो भनेदेखि हामीलाई जहाँ सुते पनि निद्रा लाग्छ। अनि यही भाव सँगसँगै हामीले आफूलाई टिकाइराख्न सक्यौँ भने हामीलाई जे गरे पनि हैन सन्तोष लाग्छ। त्यो सन्तोष नै हाम्रो सुखको, हाम्रो चाहिँ शान्तिको, हाम्रो प्रगतिको मुख्य आधार हुन्छ। यही सन्तोष, यही आनन्द यसैमा हामी टिकिरहौँ। अहिले ध्यानमा मात्रै होइन, जिन्दगीभरि हामी यसै भावमा हामी टिकिरहौँ। कति आनन्द, कति सुख, कति खुसी। हामी जति खुसी भयो त्यति खुसी बढिरहन्छ, जति खुसी भयो त्यति आनन्द बढ्छ। आनन्द, यही आनन्दलाई हामी टिकाइरहौँ, टिकाइरहौँ। हरि ओम तत् सत्।
सर्वव्यापी अविनाशी, सर्वव्यापी अविनाशी, सत्य वर्तमान, सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। नि सा ग सा नि सा ग सा नि सा प नि सा रे ग ग म प म प ध प ध नि ध नि सा सा नि ध प म प नि ध प ध म प ग म प नि सा ग सा ग म ग म प म प ध नि सा ग सा ग म ग म प म प ध प म ग रे सा प म ग रे सा प म ग रे सा। वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान। वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान। वर्तमानमा प्रकट हुन्छ, वर्तमानमा प्रकट हुन्छ साक्षी चेतना। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। हिजो भक्ति जगाउन आज सकिँदैन, भोलि पनि आज नभई नाम भजिँदैन। वर्तमानको आश्रयमा, वर्तमानको आश्रयमा भक्त भगवान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
अब श्वासलाई लामो बनाऊ। अब आफ्नो ध्यानलाई हामी श्वासमा लैजाउँ। श्वासलाई लामो गहिरो बनाऊ।
विगत मात्र सम्झना हो, फेरि फर्किँदैन।
दुई तीन पटक लामो गहिरो श्वास लिउँ।
समयले भविष्यलाई कहिल्यै पर्खिँदैन।
दुई तीन पटक लामो गहिरो श्वास लिउँ।
विगत मात्र सम्झना हो, फेरि फर्किँदैन।
अब हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर आफ्नो शरीरलाई थाहा दिउँ।
समयले भविष्यलाई कहिल्यै पर्खिँदैन।
सबभन्दा पहिले हाम्रो शवासनमा हुनुभएको मित्रहरूले आफ्नो हातको औँलाहरू चलाउँ,
समयको चक्रमाथि,
गोडाको औँलाहरू चलाउँ र बिस्तारै दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ। आँखा कोमल बन्दै होस्, आँखा कोमल बन्दै होस्। सुखासनमा हुनुभएको मित्रहरूले पनि आफ्नो हातको औँलाहरू चलाएर आफूलाई ध्यानबाट बाहिर आएको थाहा दिउँ। शरीरलाई बिस्तारै आँखा बन्दै होस्, सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ। र पुनः एकपटक लामो गहिरो श्वास लिउँ त,
समय हो अघि बढ्छ पछि सर्दैन, मृत्यु छाडी जन्मतिर जीवन घट्दैन।
पुरा लामो। फेरि अब प्रणव ध्वनि ओमको हामी उच्चारण गरौँ, सबैजना एकैसाथ गरौँ है।
समय हो अघि बढ्छ पछि सर्दैन, मृत्यु छाडी जन्मतिर जीवन घट्दैन। प्रकृतिमा देखिँदैन, प्रकृतिमा देखिँदैन प्रत्यागमन। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान। सर्वव्यापी अविनाशी, सर्वव्यापी अविनाशी सत्य वर्तमान।
आफ्ना दुवै हात विधि अगाडि लगेर जोडौँ नमस्कार मुद्रामा। अब हामी गुरु वन्दना गर्नेछौँ, सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। थोरै बेर शिरलाई धरतीको काखमा राखौँ।
सतचित आनन्दको, सतचित आनन्दको आत्मा वर्तमान।
एकदम अहोभाव धन्यवाद पुरा पुरा प्रकट गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ र पुनः हात जोडौँ है, आँखा बन्दै होस्।
नि सा ग सा नि सा ग सा नि सा प नि सा रे ग ग म प म प ध प ध नि ध नि सा
अब हामी सर्वमङ्गल कामना गर्न पर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भवेत्।
सा नि ध प म प नि ध प ध म प ग म प नि सा ग सा ग म ग म प म प ध नि सा ग सा ग म ग म प म प ध प म ग रे सा प म ग रे सा प म ग रे सा।
सबैको जय होस्, सबैको कल्याण होस्। सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योगस्थ ध्यानस्थ हुने चाहिँ यो अवसर चाहिँ प्राप्त गरौँ र यो ध्यानबाट प्राप्त भएको त्यो यो शान्तिको यो चाहिँ ऊर्जालाई हामीले चाहिँ संसारभरि विश्वभरि चाहिँ यसका सम्पूर्ण जीवजन्तु चराचर प्रकृति सबैतिर हामीले फैलाउन चाहिँ सकौँ।
वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान,
यही चाहिँ हाम्रो चाहिँ मङ्गल भाव सदा सदा मनमा रहिरहोस्।
वर्तमानमा कर्म हुन्छ, वर्तमानमा ज्ञान, वर्तमानमा भोग हुन्छ, वर्तमानमा ध्यान, वर्तमानमा
र अनि आजको हामीले गरेको अभ्यास सँगसँगै हामीमा आएको चाहिँ जुन एउटा वैभवशाली हुने, आफूले आफैलाई एकदम भाग्यशाली बनाउने, आफूले आफैलाई एकदम खुसी र सुखी बनाउने त्यो हाम्रो जुन उपाय हो, यसलाई हामी जुन सबै हाम्रो चाहिँ यो सन्तोषलाई हामी हाम्रो यो आनन्दलाई सधैँ सधैँ वर्तमानमा टिकाइराख्न सकौँ।
प्रकट हुन्छ, वर्तमानमा प्रकट हुन्छ साक्षी चेतना।
यही मङ्गल भाव शुभ भाव राख्दै राख्दै अब सम्पूर्ण मित्रहरूलाई आफ्नो हातलाई बिस्तारै घर्षण गर्नको निम्ति मैले अनुरोध गरेँ।
सतचित आनन्दको, सतचित आनन्दको
सबैले बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, अत्यन्तै प्रेमपूर्वक घर्षण गरौँ।
त्यो हातमा आएको ऊर्जालाई अब आँखामा लगेर हामी विसर्जन गर्नु त। बिस्तारै आँखा सेकौँ, बिस्तारै आँखा सेकौँ, बिस्तारै आफ्नो हत्केलामा पहिला हेरौँ। हत्केला हेर्दै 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 हामी आफ्नो आँखा खोलौँ। ल है त, हरिओम। सम्पूर्ण मित्रहरूलाई यो बहिर्जगतमा स्वागत गर्दछु। हजुरहरूलाई एकदमै हार्दिक चाहिँ स्वागत छ। अनि आजको त्यो सुख, यो खुसी, यो आनन्द प्राप्त प्रति एकदम हार्दिक बधाई पनि ज्ञापन गर्छु। ल हामी एकले अर्कालाई फेरि पनि ल त अघि जसरी सुरु गरेका थियौँ त्यसरी ल त एकदम हामी ल त आहा है। र यो हाम्रो यो खुसी, यो सुख, यो आनन्दको यो अनुभूति जीवनभर रहिरहोस्, यही कामना गर्दै गर्दै आजको यो अनुष्ठान मैले औपचारिक रूपमा सकेँ हजुर। र यो औपचारिक रूपमा सकिरहँदाखेरि मैले हजुरलाई हामीले ग्यालेक्सी भनेर आउनु भएको छ हजुर, कहाँबाट आउनुभएको लौ न, एकदम हाम्रो चाहिँ यो जुममा हजुरलाई एकदम स्वागत छ। हजुर जस्तो यस्तो पाएको मान्छेलाई हामीले दर्शन गर्नु पाउँदाखेरि एकदमै हामी खुसी प्रकट गर्छौँ। र हजुरको त्यो एकचोटि अनम्युट गरौँ न हजुर, त्यहाँ एकचोटि त्यो रातोमा, त्यहाँ रातोमा छोइदिनु त हजुर एकचोटि, त्यो रातोमा, त्यहाँ रातो अझै भएन, भएन अघि हुनुपर्ने त, त्यहाँ रातो छ नि, त्यहाँ एकचोटि हेर्नु नि त्यहाँ, त्यसमा म हजुरलाई अब अक्षर पठाउँछु, त्यहाँ अक्षर छोइदिन्छु है त। कता जानुभयो खै, म त ए बन्द बन्दै भयो, उहाँले चाहिँ बन्दै गरेर हिँड्नुभएछ, उहाँलाई स्वागत गर्न पाइएन, जे होस् उहाँको नाम थाहा भएन एकदम चाहिँ नि, उहाँलाई एकदम धेरै धेरै हाम्रो चाहिँ तर्फबाट स्वागत गरौँ। र यति भन्दै भन्दै बिदा हौँ। हरिओम। भोलि फेरि हामी चाहिँ 4:30 बजे टक्कसँग आज जस्तै भेला हौँ। र थोरै अब मेरो आज यो डिभाइसले के गर्यो कसो गर्यो अब थाहा भएन, आवाज कस्तो आइरहेछ। म अब यस बजिरहेको सङ्गीतलाई थोरै बेर सुनौँ ल हामी।
विगत मात्र सम्झना हो, फेरि फर्किँदैन। समयले भविष्यलाई कहिल्यै पर्खिँदैन। विगत मात्र सम्झना हो, फेरि फर्किँदैन। समयले भविष्यलाई कहिल्यै पर्खिँदैन। समयको चक्रमाथि, समयको चक्रमाथि हुन्छ वर्तमान।